कञ्चनपुरको पश्चिमी सिमानाका गड्डाचौकी क्षेत्रमा यात्रुहरूबाट 4 गुणाभन्दा बढी भाडा असुल्दै आएका करिब 2 दर्जन अटो व्यवसायीहरू प्रहरी कारबाहीमा परेका छन्। भारतबाट मजदुरी गरेर स्वदेश फर्किने यात्रुहरूबाट अत्याधिक भाडा असुल्ने गतिविधि बढेपछि अस्थायी ट्राफिक प्रहरी पोस्ट गड्डाचौकी र इलाका प्रहरी कार्यालय गड्डाचौकीको संयुक्त टोलीले मंगलबार बिहानदेखि निगरानी र कारबाही थालेको हो। ट्राफिक प्रहरी पोस्ट गड्डाचौकीका इन्चार्ज प्रहरी सहायक निरीक्षक रामदत्त भट्टका अनुसार यात्रुहरूसँग सोधपुछ गर्दा अटो व्यवसायीहरूले गड्डाचौकीबाट महेन्द्रनगरसम्मको 50 रुपैयाँ भाडाको सट्टा 300 देखि 500 रुपैयाँसम्म लिने गरेको पाइएको हो। साथै केही अटोले यात्रुहरूलाई 60 किलोमिटर टाढा अतरियासम्म पुर्याउँदै 2300 रुपैयाँसम्म असुल्ने गरेको खुल्न आएको छ। प्रहरीले मंगलबार अतरियातर्फ 3 जना यात्रु बोक्दै गरेको एउटा अटो चालकलाई 1500 रुपैयाँ जरिवाना गरेको जनाएको छ। भट्टका अनुसार लामो दूरीका लागि अटो सञ्चालन गर्न नपाइने भए पनि व्यवसायीहरूले नियम उल्लङ्घन गर्दै मनपरी भाडा असुल्ने गरेका छन्। महेन्द्रनगरबाट अतरियासम्म बस र हाइसले करिब 150 रुपैयाँ मात्रै भाडा लिने गरेको भए पनि अटो व्यवसायीहरूले त्यसको धेरै गुणा बढी रकम असुल्ने गरेको पाइएको छ। भट्टले कार्तिक 12 गतेदेखि नै यात्रुहरूको समस्या बुझ्दै चर्को भाडा असुल्ने अटो व्यवसायीहरूको पहिचान र निगरानी गरिरहेको बताए। मंगलबार पहिलो चरणमा करिब 2 दर्जन अटो चालकहरूलाई सामान्य जरिवाना गरेर तोकिएको भाडा दर अनुसार सञ्चालन गर्न चेतावनी दिएको हो। इलाका प्रहरी कार्यालय गड्डाचौकीका इन्चार्ज वरिष्ठ सही सुरेन्द्र चन्दले तोकिएको भन्दा बढी भाडा असुल्नेहरूमाथि अब कडा कारबाही गर्ने चेतावनी दिएका छन्। अटो व्यवसायीहरूले भने यात्रुहरूको झोला तथा सामग्री बोक्नु पर्दा भाडा बढाउने गरेको बताएका छन्।